दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशभित्रकै अन्तरिम संविधान अर्थात् अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको त्यो अभिव्यक्ति र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको टकराव सम्बन्धी पनि आज निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पुस अन्तिम साता महाधिवेशनको कार्यतालिका ल्याउने कांग्रेस संस्थापक पक्षको तयारी। बिछ्याको सांसद पद खारेज गर्न मध्य प्रदेश सभामा राप्रपाको पत्र र बझाङ एमाले प्रतिनिधि छनौट विवाद संस्थापन र इतर समूहको आआफ्नै सूची। एमाले तनहुमा लफडा, मध्यरात कुटाकुट, मतपेटिका पनि गायब। चुनाव त जित्छौं तर जनता नजागे देशमा फेरि संकट आउन सक्छ, प्रचण्डको भनाई। थाइल्याण्डदेखि गाँजा लिएर आएका दुई विदेशी विमानस्थलमा पक्राउ। मधेसमा उपेन्द्र र सीके राउत बीचको शक्ति संघर्ष सुरु। प्रहरीमा एसएसपी को 7 सिट रिक्त, 17 जना प्रतिस्पर्धा। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको 5 बुँदे सहमति। जेनजी सहित परिवारको माग आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गरियोस्। एकता प्रक्रिया जोडिएकालाई नखुबाट रविको 3 सन्देश। समानुपातिक उम्मेद्वार छनौट गर्न रासपाले बनायो 3 कार्यमुख र हङकङको अपार्टमेन्ट आगो लागीमा मृत्यु हुनेको संख्या 145 पुग्यो। कांग्रेसमा विशेष महाधिवेशन गर्दा के के हुनेवाला छ त? सरकारलाई डीपी अर्यालको चेतावनी, रविमाथि नजरअन्दाज नगरियोस्। देशभर थपिए 168 मतदान केन्द्र। ओलीसँग भिडे भीम रावल बनिन्छ कि बनिएला भन्ने जवाफमा पत्रमा यस्तो जवाब दिए योगेश भट्टराईले। एमाले नेता कर्ण थापालाई पार्टी कार्यालयमा ओलीकै अगाडि दुर्व्यवहार। नेकपाको सभामा भीम रावलले एमाले बहुमत ल्याउँछ भनेपछि उनको बोली चिप्लेको हो त? मुनिर विरुद्धको अन्तिम पोस्टपछि कहाँ गायब भए त पाकिस्तानका पूर्व प्रधानमन्त्री खान? विवादित अभिव्यक्ति बारे प्रधानमन्त्री कार्कीले पारिन् प्रश्न। र बेलायतमा नेपाली विद्यार्थीहरूको संख्या 89% वृद्धि, एक वर्षमा आए झण्डै 21,000 विद्यार्थी। एमाले प्रतिनिधि छनौट निर्विरोध हुँदा भागबण्डा मतदानमा प्यानल प्रतिस्पर्धा। वैकल्पिक राजनीतिक बिग्रिने दल रासपा बन्ला मूलधार। मन जित्ने विवेकशील र मत ल्याउने रासपा मिलेपछि अब एकता सभा भयो, चुनाव जित्नुपर्ने आशंका। विवाद थाती राखेर कार्यतालिका ल्याउन अघि बढे शेरबहादुर देउबा। महाधिवेशनबाट जो आए पनि एमालेको चरित्र बदलिँदैन। श्रीलङ्कामा बाढीबाट भएको क्षतिप्रति नेपालद्वारा दुःख व्यक्त, 2 लाख अमेरिकी डलर सहयोग। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। श्रीलङ्कामा बाढीबाट भएको क्षतिप्रति नेपालद्वारा 2 लाख रुपियाँ अमेरिकी डलर सहयोग गर्ने भएको छ। नेपाल सरकारले श्रीलङ्कामा हालै आएको विनाशकारी बाढीका कारण जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै साथै उद्धार, राहत तथा पुनर्स्थापनाको लागि 2 लाख अमेरिकी डलर सहयोग गर्ने बताएको छ। परराष्ट्र मन्त्रालयले आइतबार बताएको हो।
निर्वाचनका लागि सेना परिचालन गर्न यसअघि चरणबद्ध कामहरू भएका थिए। 9 असोज केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा आयोजना 2082 को तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कार्यदलमा सुरक्षा निकायमा प्रतिनिधिहरू समेत थिए। कार्यदलले पेश गरेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 र गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा पास गर्यो। यो सुरक्षा आयोजना निर्वाचनको अवधि सुरक्षा निकायहरू कसरी परिचालन हुने भन्ने बारेमा उल्लेख छ। यसका साथै बैठकले नेपाली सेना परिचालनको प्रस्ताव गर्ने निर्णय गरेको थियो। सो प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदले गरेको बताइएको छ र 4 मङ्सिरमा सुरक्षा परिषदले सिंहदरबार स्थित कार्यालयमा बसेको 41औं बैठकले यसलाई पारित गर्दै निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सुरक्षा परिषद सिफारिस अनुसार मन्त्री परिषद सेना परिचालनको निर्णय गरेर स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पेश गरेको थियो। राष्ट्रपति कार्यालयबाट समेत यो प्रस्ताव स्वीकृत भएपछि अब सेना परिचालनको लागि बाटो खुलेको छ।
यो सँगै अब नेपाली सेना कसरी कहिलेबाट परिचालन हुने भन्ने जिज्ञासा उत्पन्न भएको छ। यसबारे हामीले नेपाली सेनासँग समेत सोधखोज गरियो र रिपोर्ट पनि तयार पारेका छौँ। कहिले हुन्छ सेनाको परिचालन? अघिल्लो चुनावमा भन्दा यो पटक सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेर चुनावको करिब 3 महिना अघि नै सेना परिचालन गर्न राष्ट्रपति कार्यालयबाट स्वीकृत भएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति, सुरक्षा निकायका हात हतियार र गोली गट्टाहरू ठूलो मात्रामा हराउनु, कारागारमा रहेका कैदीबन्दीहरू ठूलो संख्यामा अझै फरार हुनु, हिरासतमा थुनुवा समेत फरार हुनु जस्ता घटनाले सुरक्षा चुनौती थपिएको निष्कर्ष निकालिएको छ। यिनै सुरक्षाहरूलाई मध्यनजर गर्दै अघिल्लो चुनावमा भन्दा यसपटक निकै अगावै सैन्य परिचालनको लागि राष्ट्रिय कार्यतालिका स्वीकृत समेत गरिएको छ। निर्णयबाट प्रष्ट हुन्छ कि चुनावभन्दा निकै अगावै सेना परिचालन हुनेछ। यसले मिति भने अहिलेसम्म यकिन नभएको नेपाली सेनाले बताएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेत भन्छन्, अहिलेबाट सेना परिचालन हुने यकिन छैन, कहिलेबाट हुन्छ त्यो थाहा छैन। त्यसैले पनि हामी परामर्श कुरिरहेका छौँ। तर नेपाली सेनाले यसपटक निकै चलबलका साथ सबैलाई सहयोग गर्ने, चुनावमा कसैले पनि धाँधली गर्न नपाउने, जसले धाँधली गर्न खोज्छ र आफ्नो दम्ब देखाउँछ त्यसलाई सिधै गोली ठोक्ने समेतको आदेश आएको छ। किनभने यो देश, यो निर्माण र यो शक्तिको लागि यो देशभित्र जे हुँदैछ त्यही हुँदैछ। यो देशमा क्रान्ति गर्नु छ, यो देशलाई स्वास्थ्य एवं संस्कारको बनाउनु पर्नेछ र यो देशलाई घाँस बाँस कपास सुरक्षाको पनि सुनिश्चितता गर्नुपर्नेछ। त्यसैले पनि यो देशमा सर्वसम्मत तरिकाले काम गर्नुपर्नेछ। त्यसैले फागुन 21 गते हुने चुनावलाई सबैले विशेष प्राथमिकताका साथ हेर्नुपर्नेछ। तर कसैले चाजोपाजो पर्छ, कसैले दम्ब देखाउँछ, कसैले केही भन्छ र कसैले केही गर्न खोज्छ भने त्यस्तोलाई र सेनाले गोलीसम्म ठोक्न पाउने आदेश राष्ट्रपतिबाट स्वीकृत भएको छ। कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीचको 5 बुँदे सहमति? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीले औपचारिक रूपमा एकीकरण गरेको छ। सुसंस्कृत र राजनीतिक र सुशासनको मुद्दालाई केन्द्रमा राख्दै यी दुई वैकल्पिक राजनीतिक शक्तिहरूले आइतबार 5 बुँदे सहमति पत्र हस्ताक्षर गर्दै पार्टी एकताको घोषणा गरेका हुन्। सबै नेपालीको समाहमूलक उन्नति, सामाजिक न्याय सहितको उद्धार अर्थतन्त्र र बहुदलवादी राष्ट्रिय राजतन्त्र पार्टी र प्रणालीलाई असर शासन कायम गर्ने उद्देश्यका साथ दुई पार्टीबीच एकता भएको सहमति पत्रमा उल्लेख गरिएको छ। रवि लामिछाने नेतृत्वको रासपाले छोटो समयमै बनाएको संसदीय हैसियत र उच्च उज्जवल थापाले सुरु गरेको विवेकशील अभियानको जगमा टेकेर यो एकीकरण सम्पन्न भएको सहमतिमा पत्र उल्लेख गरिएको छ। दुई दल बीच भएको सहमति अनुसार एकीकरणपछि दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको छ भने चुनाव चिन्ह घन्टी नै रहेको छ, कायम हुनेछ। दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार र त्यसको बीचमा निलो रङको घन्टीको आकृति रहने सहमति भएको छ। विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक सिद्धान्त र नेतृत्वलाई निस्वार्थ स्वीकार गरेको छ। साथै रासपाले निष्ठा र मूल्य र मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रतिबद्धतामा स्वयं उज्जवल थापा र विवेकशीलता अभियानले पुर्याएको योगदानलाई आफ्नो दस्तावेजमा समेट्दै संस्थागत मान्यता दिने निर्णय गरेको छ। संगठित समावेशिक योजना सन्दर्भमा रासपाले आगामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनसम्ममा त्यो संघीय नेतृत्व मञ्च नामक विशेष संसदीय निर्माण गरिने बताएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा पनि संरचना पनि योग्यता, समावेशिता र सामाजिक रूपमा सबै कामहरू हुने बताएको छ। एकीकृत प्रक्रियामा पनि अगाडि लैजानुपर्ने सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ राम्रै गर्छ, किनभने अहिलेको वैकल्पिक राजनीतिक भनेकै अहिलेको राजनीतिक वैकल्पिक भनेकै रवि लामिछाने नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी भएको देशमा जनता सबैले बुझिसकेका छन्। एकता प्रक्रिया जोडिएका अनुखुबाट रविले 3 सन्देश पनि दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्कु कारागारबाट एकता प्रक्रियामा जोडिएका विवेकशील साझा पक्षलाई 3वटा सन्देश पठाएका छन्।
आइतबार विवेकशील साझाबाट रासपासँग एकता प्रक्रियामा जोडिएका नेता तथा कार्यकर्तालाई उनले सन्देश पठाएका हुन्। कार्यक्रममा उपसभापति तथा राजनीतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले रविको सन्देश वाचन गरेका छन्। सभापति रवि लामिछानेजीले एकता प्रक्रिया आउनुभएका साथीहरूलाई तीनवटा सन्देश पठाउनु भएको छ। पहिलो, यहाँ आज एकता जोडिनु भएका सम्पूर्ण साथीहरू विवेकशील साझाका साथीहरू र न्याय स्वागत गरिएको छ। दोस्रो, हिजोसम्म हामी पाहुना थियौं होला, आजदेखि हामी एउटै परिवार भएका छौं, त्यो अझ खुसीको खबर हो। अर्को, केही समय कुलिङ पिरियडमा बसेर विश्वासको मत लिनुभएका सबैलाई पनि मिठो आग्रह गर्दछु। उहाँले दुवै पक्षलाई आग्रह गरेर केही साथी विश्वासमा रहनु भएको छ, त्यो निकै खुसीको खबर हो। कुलिङ पिरियड आवश्यक छ, मिडियालाई हेडलाइन चाहिन्छ र सनसनीपूर्ण संसारमा छौँ र टिआरपी भनेका छन्, मिडिया वाइट भनेका छन्, भ्युज भनेको छ, त्यतातिर नलाग्न रविजीले विशेष आग्रह गरेका छन्। वाग्लेले भने मिडियामा तानेर एउटा बोलाइदिने र चिप्ल्याइदिने, त्यसलाई ट्रोल बनाइदिने र हेडलाइनमा बनाइदिने गर्दछन्। यसले हाम्रो न्युज विराट महान उद्देश्य छ, त्यसलाई डिस्टर्ब गर्नतिर जान्छ। यो मिडियाको क्रेजीबाजी पनि हो, त्यतातिर नलाग्न समेत रवि लामिछानेले आग्रह गरेका छन्। पुराना दलका टिकटमै हानथाप, नयाँ उम्मेद्वार बन्न आवेदन आह्वान। नेकपाको राजनीति र नेपालको राजनीतिमा ठूलो दलहरू एमाले, काङ्ग्रेस, साबित माओवादी केन्द्र लगायतका चुनावहरूको बेला।